कति रोएँ, कति दिन, एक हप्ता कति दिन त रोएरै बसेँ कि म। तर भोकै चाहिँ मैले कहिल्यै राखेन, क्रेडिटमा गरेर भए पनि यिनीहरूलाई चाहिँ भोकै चाहिँ कहिले पनि राखिनँ मैले।
साधारण त्यो भिडियोमा अनि डाइरेक्ट हुन्छ।
हो,
हामी चाहिँ बिचमा कसैले सहयोग गर्छ भने चाहिँ बिचको मान्छेलाई चाहिँ कहिले पनि सहयोग नगरिदिउँ।
अनि उसको डेडिकेसनको लागि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। अनि I'm with her अनि hope you guys also with her.
definitely हो। या त्यही भएर हामी यहाँ
माथि मेरो ब्याकग्राउन्ड देख्नुभएको ठाउँमा चाहिँ डगहरू पालिराख्नु भएको छ होइन। अब हामी नेपालीमा कुकुर भन्छौँ होइन, डग भन्दा राम्रो सुनिन्छ र डग भनेको मात्रै हो होइन, नत्र यहाँ कुकुरहरू पाल्नु भएको छ। यो सडकमा भौतारिएका कुकुरहरूलाई उहाँले ल्याएर चाहिँ यो ठाउँमा चाहिँ सुरक्षित तरिकाले राख्नुभएको। तर अहिले चाहिँ उहाँलाई चाहिँ आर्थिक अवस्था एकदमै समस्या अभाव,
सक्छ त्यो बहिनीलाई सस्टेन गर्नको लागि होइन, अलिकति लङ लास्टिङ सस्टेन कसरी गर्न सक्छ त्यो चाहिँ अहिले हामी सेयर गर्नेछौँ।
हो, एकदमै। विशेष गरेर अब यसले आफ्नो यसलाई ट्राई गर्न दिनु पऱ्यो कि हामीले हेर्नुहोस् अब होइन, उसले ट्राई गर्छ
गाडीले।
होइन। अलिअलि त अब केही हुन्न, उनीहरू स्ट्रङ पनि हुन्छ।
माया हुनुपर्छ होइन, अनि एउटा मनमा मानवता हुनुपर्छ होइन। यो अरू कुरा केही सोच्दैन कि मान्छेले क्या, एउटा मनमा माया अनि मानवता भन्ने कुरा भयो भने अरू धर्म खोज्न, अरू चाहिँ धर्म पाउनुको लागि अरू केही गर्नु पर्दैन। ल हेर्नुहोस् यहाँ
अब त्यही हो, मान्छेको लागि त अब वृद्धाश्रम हुन्छ, अब मानव सेवा आश्रम नि हुन्छ, तर जनावरको लागि पनि हुन्छ, हुनपर्छ भन्ने चाहिँ छ मेरो धारणा चाहिँ।
मेसेज क्यारी गरिदिनु हुन्छ कि अरूलाई, अनि यस्तो यस्तो छ होइन, यस्तो छ भनेर पास the message गरिदिनु भयो कि फाइनेन्सियली गर्न सक्ने गर्ने, नसक्नेले आएर होइन ठाउँ आएर यसको होइन अरूहरूलाई हुन्छ नि त, कति प्रायःले चाहिँ यो मेसेज पाएन, उहाँसम्म चाहिँ पुऱ्याइदिनु, त्यो नि एउटा सपोर्टै हो कि।
यस, एक्ज्याक्टली. हो नि, थाहा छैन।
त छ, तर उहाँले ट्रिटमेन्ट मात्रै गरिदिनुहुन्छ अनि फेरि बाटोमा लगेर छोड्नुहुन्छ। तर यिनीहरूको लागि कोही कोही त अब यस्तै घिर्सेर हिँड्नेलाई त फेरि बाटोमा छोड्यो भने फेरि गाडीले हानिदिन्छ।
सहयोगको भावना छ भने बाटोमा हिँड्ने मान्छेलाई चाहिँ सहयोग गर्यो भने चाहिँ ए यसले गाँजा खायो कि रक्सी खाला कि होइन, यसले के गर्ला कि भन्ने त्यो हेतु मानसिकता नै बोक्ने समाज छ क्या हामी चाहिँ क्या।
जस वर्षमा एक दिन तिहारमा कुकुर खोज्नेले होइन, दिनदिनै कुकुर खोज्न आउनुहोस् होइन, सबैले माया गर्नुहोस्। दिनको एकचोटि कुकुरलाई माया गर्नुहोस्, दिनको एकचोटि सबैले कुकुरलाई केही खुवाउनुहोस् होइन, आफ्नो घर वरिपरि भएकाहरू होइन। तर चाहिँ तिहारमा मात्र पूजा गरेर कुकुर तिहार हुँदैन कहिले पनि, त्यति कुरा चाहिँ विचार गर्नुहोस्। यो चाहिँ सत्य हो, जस्ताको त्यस्तै बोल्छ नारायण दाईले होइन। तपाईँले तिहारमा एक दिन पूजा गरेर कुकुर तिहार हुनेवाला छैन। सधैँ पूजा गर्नुहोस्, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, त्यही नै तपाईँको लागि कुकुर तिहार हो होइन, त्यही नै तपाईँको लागि धर्म हो, त्यही नै तपाईँको लागि फलिफाप हो होइन।
फ्रीमै दिन्छु, तर राम्रोसँग पाल्न पर्यो।
पाल्नु पऱ्यो। जस्तो त्यहाँ बिरालोले बच्चा पाल्छ नि त त्यहाँ,
मान्छे चिनेर फ्रीमा
एडप्ट गर्नु
त्यो एडप्टको लागि चाहिँ अब
फ्री एडप्सन।
मन पऱ्यो भने आफूले राम्रोसँग पाल्छु भन्न चाहिँ पाइयो।
राम्रोसँग पाल्छ।
पनि पेट लभर्सहरू छ, एनिमल लभर्सहरू छ होइन। त्यसलाई चाहिँ यहाँ चाहिँ पोखराको एक्लो सेल्टर हो, त्यसलाई चाहिँ यहाँ आएर भिजिट गरेर यसमा समावेश भइदिनको लागि चाहिँ म पनि अनुरोध गर्दछु।
दाइले चाहिँ भर्खर भर्खरै सहयोग गर्नुभएको छ है यहाँ।
धेरै राम्रो भयो नि त। तपाईँको एकदम ल होइन फ्री अफ कस्टमा लगेर नि
अहिले मैले चाहिँ अहिले
हुन्छ, छुट्टी भएको बेलामा चाहिँ लिनु पनि आउँछ।
तिमीले त गेट खोल्न बित्तिकै चिन्छ होला यिनीहरूले है,
अनि तलै आउँछ।
होइन? लिन आउँछ। अलि धेरै हुनुपर्छ क्या, तर सरकारको चासोको विषय छैन।
हो नि, हो
आम नेपाली जनताले, जनता भन्दा नि इच इन्डिभिजुअलमा व्यक्तिगतले गरे मात्र हुने काम हो कि यो फेरि।
हो
त्यो भएर अनि कसरी हुन्छ हामीले हेल्प गर्न कसरी सक्छ त्यो बहिनीलाई सस्टेन गर्नको लागि होइन, अलिकति लङ लास्टिङ सस्टेन कसरी गर्न सक्छ त्यो चाहिँ अहिले हामी सेयर गर्नेछौँ।
हो, एकदमै। हो,
अब के कति सहयोग गर्न जुटाउन सक्छ त्यो पनि हामी गर्छौँ।
त्यही हो।
नम्बर इसेवाको ब्याङ्किङको नम्बरहरू चाहिँ हालिदेऊ भिडियोमा अनि डाइरेक्ट हुन्छ।
हो
हामी चाहिँ बिचमा कसैले सहयोग गर्छ भने चाहिँ बिचको मान्छेलाई चाहिँ कहिले पनि सहयोग नगरिदिउँ यो विषयमा चाहिँ।
हो, यो चाहिँ एकदमै क्लियर एन्ड कट। र साथीहरू, आजको उद्देश्य चाहिँ केही कुरा धनजीले व्यक्त गरिसक्नु भएको छ है।
ए
सो अब त्यही हो, अब हाम्रो नि भनाइ त्यही हो होइन, किनकि अब एउटा नयाँ युथले गर्न लागिरहेको जुन एउटा पोजिटिभ काम छ, त्यो कामलाई चाहिँ अझ हामीले होइन इन्थुजियाजम र त्यो अलिकति ऊर्जा थप्नको लागि चाहिँ हाम्रो पनि केही न केही रहन्छ। सो हामी अलिकति त्यो कार्यमा जुट्दै चाहिँ हो। सो फाइनली म अलिकति यहाँ अगाडि हाम्रो छापा भाइ, हेलो भाइ, thank you, विशेष गरी हाम्रो छापा भाइ thank you very much यो अपर्च्युनिटीको लागि होइन।
थापा दाइ। हेलो मेरो दाइ, यस दाइ, you're welcome
भाइले
भाइ साथी हो क्या।
दाइ।
भाइले साथीको केही छ छापा भाइ?
हजुर, she is my friend.
हजुर,
ऊ एक्लै केटी भएर धेरै कुराहरू आँटेछ है, एकदम गाह्रो कुरा हो त्यो आँट्नु
एकदमै
गरेको अनि बहिनीले
नै।
हो नि,
अनि उसको डेडिकेसनको लागि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ।
नि
अनि I'm with her अनि hope you guys also with her.
डेफिनेटली हो। या त्यही भएर हामी यहाँ छौँ एकदमै एकदमै।
ए एकदम let's support her together.
यस यस है। ल प्रभु नमस्कार। ल है, हामीसँग साथी हुनुहुन्छ, ए उहाँ पनि एकदमै प्रेमी हुनुहुन्छ, एनिमल प्रेमी। सो उहाँले नै इच्छा राख्नुभयो है। केही छ तपाईँको दुई वचन राखिदिनु हुन अनुरोध गरेँ प्रभु।
हाम्रो मेखी बुटोलबाट
मलाई धेरै धेरै धन्यवाद छ यो ग्रेट अपर्च्युनिटी दिनुभयो। अब पहिला हामी फ्री भिजिट गरिकन अनि त्यसपछि हामी चाहिँ अब निष्कर्षमा जानेछौँ।
हजुर,
सहयोग गरिदिनु होला, राम्रो पार्ट हो होइन अहिलेको जीवन।
लोटाबाट आएको गुप्तेश्वर मन्दिर छ। यो गुप्तेश्वर मन्दिरबाट भित्र टिबेटन क्याम्प तर फुर्से खोला जाने बाटोतिर चाहिँ हामी लिन्छौँ साथीहरू।
मेन बाटो
पक्कै पनि म तपाईँहरूलाई अलिकति यहाँको दृश्य पनि देखाएँ। हामी देख्न सक्छौँ यो चौर है, टिबेटन क्याम्पको चौर भन्ने बित्तिकै हजुरलाई सबैले बताइदिन्छ। यो ट्याक्क यो एसओएस ट्रेनिङ सेन्टर तपाईँहरूलाई यता पनि मैले देखाएँ है।
एसएस स्कुल
तपाईँहरूलाई लोकेसनको लागि केही प्रब्लम पर्दैन, म तल डिस्क्रिप्सनमा पनि लेखिदिइरहेको हुन्छु। सो यो चाहिँ त्यो साथीहरू, तपाईँहरूलाई हामी फेरि जोड्छौँ है, हामी यात्रामै छौँ। बी इन टच साथीहरू यसबारे।
Let us work together.
यस
घुम्तीमा हो कि?
हजुर, हल्का यहीँ हो,
ट्याक्क यहाँ घुम्ती पनि छ यहाँ होइन।
हो, यहाँ घुम्तीको सेकेन्ड
यही हो डेस्टिनेसन।
फाइनली हाम्रो सेकेन्ड घरमा रहेछ।
घरमा
ल
यताको बाहिरको दृश्य पनि देखाइदिनु।
हजुर, कुर्सी खोला जाने बाटो होइन।
यो चाहिँ फुर्सेखोला जाने बाटो हो यहाँबाट चाहिँ।
ऊ चाहिँ तल नै एउटा ऱ्याम्प छ केटाहरूको।
है। त्यसैले चाहिँ आज हामी एउटा एनिमल प्लानेट डग अर्फानेज डग भएको ठाउँमा आएका छौँ होइन। यहाँ चाहिँ एकदम एकजना लेडिजले चाहिँ डगलाई चाहिँ माया गरेर पाल्नुभएको, तर उहाँलाई चाहिँ एकदमै गाह्रो भएको अवस्थामा हुनुहुँदैछ भन्ने कुरा थाहा पाइसकेपछि हामी चाहिँ यहाँ आएका छौँ। हाम्रो टिम छ दाईहरू होइन। अब यो माथि मेरो ब्याकग्राउन्ड देख्नुभएको ठाउँमा चाहिँ डगहरू पालिराख्नु भएको छ होइन। अब हामी नेपालीमा कुकुर भन्छौँ होइन, डग भन्दा राम्रो सुनिन्छ र डग भनेको मात्रै हो होइन, नत्र यहाँ कुकुरहरू पाल्नु भएको छ। यो सडकमा भौतारिएका कुकुरहरूलाई उहाँले ल्याएर चाहिँ यो ठाउँमा चाहिँ सुरक्षित तरिकाले राख्नुभएको। तर अहिले चाहिँ उहाँलाई चाहिँ आर्थिक अवस्था एकदमै समस्या, अभाव र यो डगहरूलाई खानेकुरा पनि दिन नसकेको कारणले चाहिँ हामी चाहिँ अहिले यहाँ आएका छौँ। केही सहयोग हुन्छ होला भनेर होइन। कसैले सहयोग गर्न चाहनुहुन्छ भने होइन, कृपया सहयोग गरिदिनु होला होइन। अब उहाँले चाहिँ एकदम यत्रो ठुलो काम गर्नुभएको छ होइन। यो सानोतिनो मान्छेले गर्न सक्दैन, एउटा मानवता होइन, एउटा चाहिँ मनमा माया होइन, सबै कुरा भएपछि मात्रै यो गर्न सकिन्छ होइन। ठिक छ, जे हुन्छ म भित्र गएर सबै कुरा देखाउने छु होइन। अहिलेलाई चाहिँ हामी यहाँ ठाउँमा आएका छौँ। Thank you so much, अरू हेरिदिनु होला।
आउनुभयो
हेलो हेलो,
फाइनली सानो नानी आउनु भयो।
यो नानीले हो?
हजुर
यो नानीले?
यस हो नि, डिसेबल डगहरू पनि यहाँ राखिएको रहेछ, सबै डिसेबल डगहरू है।
ओहो, ए बिचरा है।
हिँड आउनु न यता कहाँ ढोका यताबाट खोल्ने बहिनी?
ल
होइन नानी, हामी लगाइदिन्छौँ, तिमी यता अगाडि हिँड्नु।
एप्रिसिएटेड
त्यो ड्युटी होला नि त फेरि।
कतिको एग्रेसिभहरू छ फेरि।
छैन होला नि।
छैन होला, एकदमै
ओहो ओहो, बिचरा यसको त खुट्टा नै उ भएछ बिचरा।
होइन हेर्न सक्छौँ डगहरू,
ओहो
डिसेबल डगहरूलाई
बहिनी
है।
बिचरा।
राम्रो बहिनीले एकदम
यसलाई कसरी उचाल्ने? उचालेर लाने होइन?
यो यसलाई उचाल्नुपर्छ।
अच्छा, यो पनि हिँड्न नसक्ने रहेछ यार। यो पनि बिरामी रहेछ है बिचरा। ओहो, माया हुनुपर्छ होइन, अनि एउटा मनमा मानवता हुनुपर्छ होइन। यो अरू कुरा केही सोच्दैन कि मान्छेले क्या, एउटा मनमा माया अनि मानवता भन्ने कुरा भयो भने अरू धर्म खोज्न, अरू चाहिँ धर्म पाउनुको लागि अरू केही गर्नु पर्दैन। ए ल हेर्नुहोस् यहाँ उदाहरण हाम्रै अगाडि हुनुहुन्छ दुईजना बहिनीहरू होइन। उहाँहरूले चाहिँ यहाँ चाहिँ यस्ता डिसेबलहरू, यस्ता डगहरू चाहिँ पाल्नुभएको छ। ओहो,
तपाईँले भाइबाट केही कुराहरू पनि हामीले बुझेका थियौँ होइन।
हजुर
सो तपाईँलाई पहिला त हामी हृदयबाट धन्यवाद दिन्छौँ र केही कुरा राखिदिनु हुन अनुरोध पनि गर्न चाहन्छौँ। कसरी सुरुवात गर्नुभयो र होइन,
हजुर
के कस्तो होइन चुनौतीहरू यात्रामा आउँदा रहेछन् कि छोटोमा होइन, र अझ यसलाई चाहिँ सहज बनाउनको लागि, अझ सजिलो बनाउनको लागि हजुरले के कुरालाई चाहिँ होइन त्यस्तो केही भेटाउनु भएको छ भने त्यो पनि सेयर गरिदिनु भए हुन्छ।
हजुर हजुर।
एकदम नमस्कार
पहिला नमस्कार भन्न चाहन्छु। thank you दाइ, भिजिट गरिदिनु भयो। मेरो चाहिँ सानैबाटै एनिमल लभर हो। अब यो हामीले सेल्टर स्टार्ट गरेको चाहिँ 3 वर्ष हुन लाग्यो।
हजुर हजुर
अब एनिमल लभर हुनाले अहिले हामीले डग क्याट रेस्क्यु गरे नि चाहिँ म चाहिँ सबै एनिमल लभर हो, त्यही भएर भिगन पनि हो। म चाहिँ यस्तो मासु मासुहरू केही खाँदैन, एनिमल प्रडक्टहरू।
हजुर
अब मैले चाहिँ पहिला चाहिँ फिडिङहरू गर्थेँ, अनि पछि चाहिँ लकडाउन पछि चाहिँ अलि बाटोमा अलि यो जनावर अलिक बिजोगै देखेँ कि कतिपय रेस्टुरेन्टहरू बन्द भयो नि त, अनि कति भोकै भयो कति के भयो, त्यहाँपछि चाहिँ मैले लकडाउन पछि चाहिँ स्टार्ट गरेको हो।
हजुर
म र मेरो आफ्नो भाइले आफैले यो घर बनाउँदा नि हामीले आफैले यो उसहरू ढुङ्गा बालुवाहरू बोकेर त्यसरी बनाएको। अब त्यस्तो फन्डिङ उठाएर बनाएको नि होइन, मैले चाहिँ फाइनेन्समा जब गर्छु नि, त्यहाँबाट चाहिँ लोन लिएर त्यसरी स्टार्ट गरेको।
हजुर हजुर हजुर
अब त्यस्तो फन्डिङ आउने चाहिँ त्यस्तो कतैबाट छैन। अब कोही अब यस्तै एनिमल लभरहरूले यस्तो फुडहरू ल्याइदिने त्यस्तो गर्नुहुन्छ। अब मैले चाहिँ आफूले जब गरेरै स्टार्ट गरेको। गाह्रो त गाह्रै छ, अब एनिमलहरू बढेको बढेको गर्छ।
हजुर
अब हामी चाहिँ यस्तो हेल्दी चाहिँ रेस्क्यु गर्दैनौँ।
हजुर
अब यो कोही हुन्छ नि त बाटोमा सर्भाइभ गर्नै नसक्ने, खाना खोजेर खान नसक्ने, कोही गाडीले हानेको हुन्छ, कोही आँखा नदेख्ने हुन्छ। अब धेरै चाहिँ घरकै कुकुर पनि बाटोमा छोडेको हुन्छ, यस्तो बुढो भएपछि, रोगी भएपछि, अब केही रोगहरू लागेपछि त्यसरी मान्छेले छोडेको हुन्छ।
हजुर यसलाई ट्राई गर्न तिमीले गरेको र अनि हजुर यसले ट्राई गर्छ होइन?
अब यहाँ मैले जति पनि रेस्क्यु गर्छु कोही कोही चाहिँ घरकैहरू पनि छ कि।
हजुर ट्राई गरिरहेछ हामीले।
अब बुढो बुढो भएपछि चाहिँ मान्छेले अब पहिला चाहिँ किन्छ अनि पछि छोड्छ।
भनेपछि यहाँ मिट पनि भयो।
त्यही भएर अब अहिले चाहिँ हाम्रो चाहिँ टोटल 23वटा डग छ, क्याटहरू चाहिँ 14वटा।
अनि यो जति पनि कुकुरहरू छन् उहाँहरूलाई चाहिँ हामीले भ्याक्सिनहरू लगाएर रेबिसको त्यस्तो सुरक्षाका माध्यमहरू होइन सबै कुराहरू म्यानेज गरेर राख्नुहुन्छ होइन।
हजुर, सबै भ्याक्सिन, सबै भ्याक्सिन लगाएको छ। हजुर हजुर
सो घरपालुवा जति पनि होइन घरमा इच्छाएर पाल्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ आफूले एउटा समय पुगे पश्चात चाहिँ फेरि पनि पूर्ण सडकमा नै बेवारिसे रूपमा छोडिदिनुहुन्छ, उहाँको लागि एउटा केही दुई वचन सन्देश चाहिँ थियो कि बहिनी?
हजुर हजुर। अहिले चाहिँ धेरै त्यस्तो केस देखेँ कि मैले। अब मलाई चाहिँ डेली फोन आउँछ नि त अब रेस्क्यु गर्नको लागि, तर धेरै चाहिँ घरको कुकुर भएको हुन्छ कि, त्यो ब्रिड डग हुन्छ नि। अब मैले नि यहाँ अस्ति भर्खर रेस्क्यु गरेँ, हस्की रेस्क्यु गरेँ, जर्मन सेफर्ड रेस्क्यु गरेँ।
हजुर
अब सेन्ट बर्नार्ड नि थियो, एकदम बुढो थियो ऊ चाहिँ, अस्ति भर्खर उसको चाहिँ डेथ भयो है। उसलाई 7 महिनासम्म चाहिँ हामीले बल्ल तल्ल राख्यो। अब त्यो हेर्दाखेरि बाटोको घरको छोडेको भने कन्डिसन अलिक खराब भएपछि त्यसरी मान्छेले छोड्दो रहेछ क्या।
हजुर
अब सानोमा चाहिँ मान्छेले कति महँगो गरेर किनेर लगेको हुन्छ होइन, अब पछि चाहिँ अब उसलाई अब केही रोग लागेपछि केही बुढो भएपछि चाहिँ मान्छेले त्यसरी छोड्ने कि।
हजुर
अहिले चाहिँ यो बाटोको भन्दा पनि धेरै घरकै कुकुरको केस आएको छ कि यहाँ चाहिँ।
हजुर
अब त्यही अब मैले चाहिँ के भन्न चाहन्छु अब के अब तपाईँहरूलाई मनै पर्दैन भने नकिन्नु नपाल्नु। यदि पालेपछि चाहिँ अब उसको अन्तिम बेलासम्म चाहिँ त्यसरी गर्नु।
हजुर हजुर
अब तर पाप भनेको त अब मान्छेले गरे नि जनावरले गरे नि पाप त लाग्छ है। तर यिनीहरू झन् जनावरको झन् कस्तो हुन्छ भन्दा अब मान्छेले त बरु बोल्न सक्छ भन्न सक्छ होइन, तर जनावर चाहिँ यिनीहरूले अब भोक लाग्यो भन्न पनि सक्दैन, खोजेर खान पनि सक्दैन, काम गरेर खान पनि सक्दैन।
हजुर हजुर
त्यही भएर चाहिँ मेरो साइडमा चाहिँ त्यही छ भन्नु चाहिँ अब त्यसरी चाहिँ नगर्नु कि बरु मन पर्दैन भने किन्दै नकिन्नु, बरु एडप्टै नगर्नु होइन, तर लिएपछि चाहिँ अब अन्तिम बेलासम्मै राख्नु भन्न चाहन्छु।
हजुर हजुर एकदमै ल एकदमै
हजुर
यो बन्दीकरण गर्ने उसको चाहिँ
thank you very much है बहिनीको।
हजुर, सबै सबै उसै
त्यो पैसाहरू चाहिँ कति चार्ज लाग्छ यता,
हामीले चाहिँ धेरै चाहिँ हाटमै लैजान्छ है। अब फिमेलको चाहिँ 1500 लिन्छ, मेलको चाहिँ 1000 लिन्छ।
कति लिन्छ?
यहाँ भएको चाहिँ सबै उस गरिसकेपछि स्प्रे गरिसके।
तपाईँहरूलाई के हदसम्म डिस्काउन्ट हुँदैन त्यहाँ?
पहिला चाहिँ स्टार्टिङमा चाहिँ डिस्काउन्ट गरिदिनु भएको थियो,
भयो।
हजुर, चार्ज तपाईँले त्यसरी अपिल गर्नुभएको छैन कि हामी चाहिँ यस्तो हो, हामीले चाहिँ रेस्क्यु गर्छौँ होइन, सरकारबाट हामीलाई केही छैन भन्दा?
अनि अहिले चाहिँ चार्ज लाग्छ हामीलाई। हजुर, सबै थाहा छ उहाँहरूलाई, सबै थाहा छ। अब पहिला उहाँहरूले गरिदिनु डिस्काउन्ट गरिदिनु भएको, अब पछि चाहिँ अब एनिमल नि धेरै भयो नि त मेरो, अब अनि त्यो घरिघरि चाहिँ त्यसरी उहाँहरूले नि हामीलाई नि गाह्रो हुन्छ भन्ने कुरा गर्नुभयो।
हजुर
हजुर,
अनि त्यही भएर चाहिँ अहिले चाहिँ कहिलेकाहीँ चाहिँ डिस्काउन्ट गरिदिनु, 50% डिस्काउन्ट गरिदिनुहुन्छ, तर अहिले चाहिँ पेमेन्ट चाहिँ गर्छु।
हजुर
भनेपछि त्यो भएको त्यति
यो तपाईँले पालेको सबै एग्रेसिभ छैन भन्ने हुन्छ र? एग्रेसिभ त होला नि कुनै न कुनै।
त्यो एउटा डग चाहिँ भित्र छ, त्यो चाहिँ घरमा एग्रेसिभ भएर त्यसलाई छोडेको रहेछ। अब
हजुर
हजुर
त्यसलाई अब मान्छेले धेरै टोक्ने भएर मार्न नि लागेको रहेछ। त्यसलाई मैले यहाँ ल्याएर राम्रोसँग उसलाई केयर गरेर अनि उसलाई अपरेसन नि गरिदिएँ, मेल डग हो क्या। अनि अहिले चाहिँ ऊ एकदम ऊ भयो क्या, शान्त भएछ क्या।
हजुर हजुर
तर त्यो कुकुर किन एग्रेसिभ हुन्छ भन्दा मान्छेले धेरै बान्छ नि, बान्ने अनि उसलाई राम्रोसँग माया दिएन भने त्यसरी एग्रेसिभ हुन्छ क्या। तर मान्छेको एग्रेसिभ भएपछि मान्छेले चाहिँ त्यसलाई मार्नै पर्छ भन्ने अप्सन खोज्छ होइन, तर त्यस्तो चाहिँ हुँदैन।
हो हो
अब मान्छे पनि कोही कोहीको व्यवहार त्यस्तो एग्रेसिभवाला हुन्छ, तर जनावर पनि त्यस्तै हुन्छ। तर अप्सन खोज्ने भने चाहिँ हुन्छ क्या, तर मान्छेले मार्ने नै अप्सन खोज्छ क्या एग्रेसिभवाला कुकुरको चाहिँ।
यो कुकुर पूजा, कुकुरलाई माया गर्नको लागि तिहार नै चाहिन्न भन्ने उदाहरण चाहिँ तपाईँ होइन? यो कुकुर तिहार नै चाहिन्छ भन्ने उदाहरण त तपाईँ भयो नि त होइन?
हो, एकदमै।
यो जहिलेसुकै तिहार भयो नि त होइन?
हजुर हजुर।
कुकुर तिहार चाहिँ सधैँ हो नि है?
तर मान्छेले अरू बेला चाहिँ वास्ता गर्दैन, तिहारको बेला मात्रै पूजा गरेर पोस्ट हालेर त्यस्तो चाहिँ हुँदैन, त्यस्तो भन्नु
अनि
यो सधैँ कुकुर तिहार हुनुपर्छ जसो भए होइन तपाईँहरूको सोचाइ चाहिँ?
हजुर हजुर हजुर
हजुर हजुर।
त्यो चाहिँ रह्यो। मेघजी, तपाईँको प्रश्न थियो केही?
होइन, म त के लाग्यो भन्दाखेरि यो गर्दाखेरि कुकुरलाई कुकुर नै भन्नु पऱ्यो होइन, अब यसलाई चाहिँ रेस्क्यु गर्दाखेरि रिस्क पनि हुन्छ कि, त्यसको लागि चाहिँ प्रोटेक्टिभ के के गर्नुहुन्छ तपाईँले?
हजुर। अब त्यस्तो हाम्रो त अब त्यस्तो ठुलो संस्था नि होइन दाइ, भर्खर स्टार्ट गरेको। अब मेरो त्यस्तो टिमवर्क नै छैन। अब अरू अरू अब काठमाडौँमा नि छ नि त थुप्रै सेल्टरहरू, अब यहाँ पोखरामा चाहिँ हाट भयो, उहाँहरू चाहिँ रेस्क्यु मात्रै गर्नुहुन्छ, यस्तो राख्ने चाहिँ गर्नुहुन्छ, ट्रिटमेन्ट गर्नुहुन्छ।
हजुर
अब उहाँहरूको चाहिँ त्यो रेस्क्युको लागि हुन्छ कि यस्तो नेटहरू के के हुन्छ, तर मेरो चाहिँ त्यस्तो इक्विपमेन्ट केही पनि छैन होइन। तर हामीले त्यस्तो गर्न चाहिँ छोड्दैनौँ क्या। कति टोक्यो अस्ति भर्खर चाहिँ मेरो पुरै हातहरू स्वेलिङ भएको थियो, तर टोके पनि जे गरे पनि अब माया लाग्छ, हामी चाहिँ त्यस्तो रेस्क्यु चाहिँ छोड्दैनौँ कि। अलिकति आफू प्रोटेक्ट चाहिँ हुनुपर्छ। अब अलि बाक्लो कपडा लिएर त्यसरी जान्छ। अब क्याटको लागि चाहिँ उस सर्ने बास्केटहरू पनि छ हामीसँग।
हजुर
अनि पहिले कुकुर अब एग्रेसिभ छ कि छैन पहिला त विचार गर्नुपर्छ, अनि त्यहाँपछि बल्ल त्यसरी रेस्क्यु गर्नुपर्छ।
हजुर हजुर एकदम
त्यही त आफू जस्तै के भन्दाखेरि उहाँहरूलाई देखेर म्यासेज पनि लिने हो नि त अरूले पनि।
100%।
रेस्क्यु गर्दाखेरि हामीले लोकल घरको केही साधनहरू प्रयोग गरेर तपाईँहरूले गर्नुहुन्छ नि,
हो नि।
हजुर
त्यही किसिमले चाहिँ अब अरूले ल्याएर दिने र फेरि कसरी तपाईँहरूलाई देखेर सिक्ने पनि भन्ने कुरा क्या।
हजुर। धेरै चाहिँ यहाँ अरूले लिएर आएकै छ दाइ, कोही कोही चाहिँ मैले आफूले रेस्क्यु गरेको पनि छ।
हजुर
अब यहाँ चाहिँ
जिल्ला बाहिर पनि जानुहुन्छ?
जिल्ला बाहिर भन्नाले एकचोटि चाहिँ बागलुङको कुकुर आएको थियो दुइटा, अनि उतो चाहिँ पाल्पाको हो, त्यो खुट्टा अगाडि काटेको।
हजुर हजुर
अब त्यता चाहिँ एकदम
रेस्क्यु चाहियो भने चाहिँ एनअदर एरिया पनि जान सकियो होइन, एक्सेस त्यतिको अब
हजुर अन्यत्र जिल्लाहरूमा पनि पक्कै पनि भयो होइन। एकदमै हृदयबाट धन्यवाद बहिनी। पक्कै पनि हो, सरकारको एउटा आफ्नो नीति नियम हुन्छ होइन, त्यो दायराभित्र उहाँहरूले फराकिलो हात खोल्न पनि सक्नुहुन्न, त्यो कुरामा हामी पनि दुविधा पनि राख्नु हुँदैन।
हजुर दाइ।
तर पनि जुन तपाईँले परिश्रम गर्नुभएको छ, जुन काम थाप्लोमा लिएर हिँडिराख्नु भएको छ, सराहनीय छ बहिनी होइन।
हजुर
पक्कै पनि हामी पनि जोडिरहेछौँ, पक्कै पनि राम्रो कामको लागि ढिलो चाँडो हो होइन, जो कोही जोडि नै हाल्छ होइन।
हजुर दाइ।
सो हामी पनि आएका छौँ। सम्भवतः यो भिडियो हेरेर बस्नुहुनेलाई दुई वचन राखिदिनु भने म अझ अलिकति सर्टकटमा अनुरोध पनि गरेँ तपाईँलाई।
हजुर, अब त्यही हो, मान्छेको लागि त अब वृद्धाश्रम हुन्छ, अब मानव सेवा आश्रम नि हुन्छ, तर जनावरको लागि पनि हुन्छ, हुनपर्छ भन्ने चाहिँ छ मेरो धारणा चाहिँ। अब मैले चाहिँ अहिले चाहिँ मेरो त खोल्ने आँट थिएन, किन भन्दा मसँग फन्डिङ नै थिएन।
हजुर
मैले अब जति पनि जब गर्थेँ बाटोमा सबै खुलाएर भ्याउँथेँ कि आफूले। अब जब चाहिँ गर्छ होइन, जब गरेँ नि। तर पछि के आयो भन्दाखेरि अब काठमाडौँमा त कति रेस्क्यु सेन्टर छ, पोखराको चाहिँ एकदम बिजोगै भयो कि।
हजुर
अब हाट त छ तर उहाँहरूले ट्रिटमेन्ट मात्रै गरिदिनुहुन्छ अनि फेरि बाटोमा लगेर छोड्नुहुन्छ। त्यो यिनीहरूको लागि कोही कोही त अब यस्तै घिर्सेर हिँड्नेलाई त फेरि बाटोमा छोड्यो भने फेरि गाडीले हानिदिन्छ। त्यही भएर अब जस्तो परिस्थिति आए पनि म फेस गर्छु भनेर मैले आफैले एक्लै आँटेर, अब मेरो भाइ थियो, अहिले भाइ विदेशमा छ, हामी दुईजनाले चाहिँ अब त्यस्तो फन्डिङ नै थिएन, हामीले त्यही मैले जुन अफिसमा जब गर्छु त्यहीँबाट लोन लिएर म र मेरो भाइले अब पछि हामीले यो घर बनाउने बेलामा त्यो कामदारहरू पनि नखटाइकन हामीले आफैले बोकेरै बनाएको कि यो चाहिँ सबै।
हजुर
त्यो चाहिँ मेरो भाइको एउटा युट्युबमा भिडियो छ, त्यसमा सबै छ, हामीले स्टार्टिङबाट कसरी बनायो यो घरलाई। तर एकदम टाइम लाग्यो कि बनाउन चाहिँ, त्यो फन्डिङको कमीले गर्दा नि 3 महिना बनाएँ, त्यहाँपछि फेरि बिचमा ग्याप भयो, अनि त्यहाँपछि त्यसरी बनायौँ।
हजुर
त्यो मेरो चाहिँ अब सन्देश के छ भन्दा सबैले अब बरु अब सबैलाई एनिमल लभर हुनैपर्छ भन्ने पनि छैन, कोही कोहीले फेरि मन नपराउने नि हुन्छ।
हजुर
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा अब तपाईँहरूले अब माया गर्नुहुन्न भन्दा नि अब त्यो कोही कोहीले त हुन्छ नि अब नजिकका कुकुर आयो भने नि लात्ताले हान्ने, अब कोही कति अहिले चाहिँ कति कुकुर मारेको केसहरू पनि छ, त्यस्तो चाहिँ नगरिदिनु, बरु माया गर्दैन भने वास्तै नगर्नु होइन, त्यस्तो त हार्म हुने कुरा चाहिँ नगर्नु भन्न चाहन्छु।
हजुर हजुर हस्, एकदमै धन्यवाद र तपाईँको सम्पर्क के कसरी गर्ने भनेर राखिदिनु हुन अनुरोध पनि गरेँ बहिनी।
हजुर, मेरो आफ्नै पेज पनि छ इन्स्टा र फेसबुकमा, Chandni animal rescue and care centre, त्यहाँबाट पनि मलाई अब कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर
अब मेरो नम्बर पनि त्यहीँ छ, त्यही पेजमै छ सबै मेरो इमेल।
हजुर हजुर, हामीले त्यो पेज हेऱ्यो भने हजुर हामी त्यहाँ पाउन सक्छौँ।
हजुर, इमेल। हजुर।
ई सेवाको नम्बर भन्दै हुन्छ नि एकचोटि।
हजुर, मेरो चाहिँ 9826164222 छ इसिआर नम्बर चाहिँ, 9826164222।
हजुर, वान सेकेन्ड।
त्यो एउटा मात्र है पोखरामा है।
हजुर, पोखरामा चाहिँ छैन दाइ, फर्स्ट नै हाम्रोमा छैन।
मैले खोजेको थिएँ, पाउँदै पाएन क्या। म चाहिँ अस्ति काठमाडौँ गयो भने नि यस्तो सेल्टरहरूमा डुल्छु क्या।
हजुर
अनि मलाई चाहिँ अलिक थाहा छ कि सेल्टरहरू कस्तो कस्तो छ नेपालमा भनेर।
हजुर,
तर यहाँ चाहिँ बहिनी चाहिँ आफ्नै उसले चाहिँ गरेको भएर चाहिँ त्यस्तो पछि भविष्यमा के होला भन्ने चाहिँ मलाई लागेन क्या, होइन। त्यो भएर नि यहाँ आएको। र काठमाडौँमा कस्तो छ भने सेल्टर चाहिँ एउटा बिजनेस पोइन्ट पनि खोल्ने चलन आइरहेको छ क्या, होइन। डोनेसन उसहरू भित्र आउने के के गर्ने छ, अनि धेरै पैसा चाहिँ अनि लापरवाही हिनामिना भएको त्यस्तो पनि छ क्या। तर धेरै चाहिँ सेल्टर त लाई चाहिँ विश्वास गर्ने भन्दा नि एकदमै राम्रो गर्ने मान्छेहरू पनि छ क्या।
छ।
फेरि आफ्नै सम्पत्तिहरू सबै सिद्धाएर होइन गर्ने पनि छ। तर जति पनि सपोर्टहरू डोनेसनहरू आयो, जो बहिनीले त्यो इन्स्टामा नि हालिरहेको छ क्या। तर हेर्दा कस्तो लाग्छ भने मान्छेले चाहिँ ए सपोर्ट त टन्न आइरहेको रहेछ, हामी के गर्ने भन्छ क्या, होइन। चलिरहेछ, त्यस्तो चाहिँ हुँदैन कि खासमा वास्तवमा क्या है। कति नै हालेर गन्दा पनि 100वटा पनि पुग्दैन क्या त्यहाँ, होइन। त्यस्तो 40-50वटा पनि छैन होला, होइन।
डेली डेली चाहिएको हुन्छ सबै त।
हो नि।
अनि दुई चारवटा त्यो सपोर्ट गरेको त्यो भिडियो हाल्यो भने हामीले त हाल्ने त्यो राम्रो नि हो कि, हाल्नु नि पर्छ कसले सहयोग गर्यो भन्ने कुरा। तर दुई चारवटा देख्दैमा चाहिँ ए सपोर्ट आइरहेको छ त्यो सेल्टरलाई त यताउति भन्ने अनि व्यवस्था गर्ने हुन्छ क्या। तर के भने सहयोगको भावना छ भने बाटोमा हिँड्ने मान्छेलाई चाहिँ सहयोग गर्यो भने चाहिँ ए यसले गाँजा खायो कि रक्सी खाला कि होइन, यसले के गर्ला कि भन्ने त्यो हेतु मानसिकता नै बोक्ने समाज छ क्या हामी चाहिँ क्या। यति हो, गर्ने नगर्ने सिद्धि हो क्या, जेसुकै खाओस् न जेसुकै गरोस् न होइन। सहयोग भन्ने मानसिकता चाहिँ त्यो हुनुपर्छ क्या। कन्डिसन राखेर चाहिँ सहयोग सपोर्ट चाहिँ गर्ने होइन क्या। तर जति सुकै पनि यहाँ सपोर्ट गऱ्यो भने चाहिँ बहिनीलाई चाहिँ त्यो इनफै होइन क्या, पर्याप्त कहिले पनि हुँदैन, पुग्दैन यो चाहिँ। अब यो अब 2-4 वर्ष 5-10 वर्ष गरेर छोड्ने विचार पनि होइन होला, गाह्रो छ नि होइन।
हो नि।
गाह्रो छ दाइ, गाह्रो छ एकदम
कस्तो अब मनै मान्दैन,
हो।
धेरै चाहिँ त्यो
अब मर्न तयार हुन्छ बरु यिनीहरूलाई छोड्न तयार हुन्न क्या, त्यस्तो हुन्छ माया भनेको यिनीहरूसित।
त्यस्तै हो। गाह्रो त एकदम गाह्रै छ। अब त्यस्तो फ्यामिली सपोर्ट नि भएन पहिला। अब मैले चाहिँ गाउँ मेरो निरल पोखरी हो, अनि गाउँमै मैले 18वटा बनाइसकेको थिएँ कि रेस्क्यु गरेर।
हजुर हजुर
अनि फ्यामिलीमा एकदम झगडा पनि भयो।
हजुर।
म एउटै छोरी हो अब।
एक्ज्याक्टली अघि मलाई सोध्न चाहिँ मन लाग्थ्यो कि जस्तै यहाँ पब्लिक प्लेस रहेछ कि वरिपरि
हजुर हजुर दाइ,
यस।
कम्प्लेन्टहरू कहिले आउँछ कि आउँदैन, त्यो च्यालेन्जेसहरू कस्तो कतिको छ?
त्यस्तो दाइ अब कम्प्लेन त अब आउँथ्यो, तर आउँछ अरू ठाउँमा त आउँछ, तर यहाँ चाहिँ के भयो भन्दा चाहिँ यो चाहिँ मेरो मामा घरको एरिया हो है। अब यतापट्टि मामाहरू यतापट्टि छ्यामा रिलेटिभ्स भएर चाहिँ केही नभन्नु, नत्र भए त अरू बाहिरी मान्छे भए त कम्प्लेन त आउँथ्यो।
ए हुन्छ,
जस रिलेटिभ्स भएर चाहिँ अहिलेसम्म चाहिँ केही भन्नु भएन।
च्यालेन्जिङ हो नि त घरको बिचमा
घरको बिचमा छ।
हो नि, त्यो आफैमा च्यालेन्ज।
यो च्यालेन्जिङको विषयमा चाहिँ यो चाहिँ कस्तो हुन्छ भने धेरै यो एनिमल रेस्क्यु सेन्टर यस्तोहरू चाहिँ सर्भाइभ कसरी गरेछ भने चाहिँ मेम्बरसिप गर्ने के, मेम्बरसिपमा चाहिँ मन्थली $1 $2 गर्छ क्या बाहिरकोले होइन।
हजुर,
त्यो भनेको त्यतिले नि धेरै त्यो पब्लिक जमातमा चाहिँ राम्रै पैसा उठ्छ क्या, उनीहरूले चाहिँ उयस गर्छ। तर यहाँ पनि त्यो छ कि छैन मेम्बरसिपको लागि चाहिँ
त्यस्तो केही छ भने मेम्बरसिप लिनको लागि चाहिँ हाम्रोमा?
अहिलेसम्म त मैले नि त्यस्तो उस रिक्वेस्ट गरेको छैन कसैलाई नि दाइ। अब त्यस्तो कोही आउनुभएको पनि छैन अहिलेसम्म चाहिँ, एक्लै गरेको छु।
हजुर,
अब त्यस्तो अरू संस्थाको जस्तो टिमवर्क नि छैन, त्यो एक्लै भएर नि मलाई अहिले चाहिँ एकदम गाह्रै छ।
हो,
अब एक्लैलाई प्रेसर आउँछ। अब जब नि डबल जब गर्छु दाइ, अब डबल जब नगरी सक्दै सक्दैन।
हजुर,
मन्थली खर्चै 50 ओभर पर्छ, यिनीहरूको दबाईदेखि लिएर खानेकुरादेखि लिएर।
डेफिनेटली,
अब मेन चाहिँ यो मेरो आफ्नै मम्मीको जग्गा भएर चाहिँ रेन्ट चाहिँ तिर्नु पऱ्यो होइन, त्यही एउटा चाहिँ एडभान्टेज चाहिँ त्यही छ, नत्र भए चाहिँ गाह्रो त गाह्रै।
हजुर, केही छ।
को मोटामोटी
चाहिँ थाहा भएन दाइ, तर
ओभरअल
अन्दाजी
दिन महिनामा चाहिँ 50 त कटेकै हुन्छ दाइ,
महिनामा
हजुर,
है।
56 57 यहाँ भएको सबैलाई।
कतिवटालाई
अनि मैले फेरि बाटोको नि फिडिङ गर्छु।
जस्तै अघि 18
कुकुरहरू चाहिँ 23वटा भयो, अनि क्याटहरू चाहिँ 14वटा छ।
जस 13 23 र 14लाई गर्दाखेरि त हजुर
अनि फेरि अनि बाटोको पनि छ दाइ, बाटो पनि 16 ड्याम साइडसम्म पुग्छ दाइ।
बाटो चाहिँ कतातिर जान्छ तिमी? हलन त
फ्री ट्रिटमेन्ट हस्पिटल खोलिदिनु पऱ्यो कि।
हुन चाहिँ हो, त्यसको चाहिँ त्यो कुरा चाहिँ गरेको त छ, नगरपालिकाले चाहिँ होइन, अरू आफ्नै त्यही सानसानो उनीहरू अर्गनाइजहरू मिलेर चाहिँ कुरा चाहिँ गरिरहेको छ।
त्यही त
I think next इयरसम्म ल्याउने कुरा छ।
दाइले चाहिँ भर्खर भर्खर भर्खरै
कुरा
त्यो भने धेरै राम्रो भयो नि त।
सहयोग गर्नुभएको छ है यहाँ।
किनभने तपाईँ एकदम होइन, फ्री अफ कस्टले नगर्ने नि, लगभग अहिले चाहिँ मान्छे गभर्मेन्ट हस्पिटलहरू छ कि सरकारी हस्पिटल जस्तो भयो भने सरकारी
अहिले मैले अहिले 10,000 हाल्दैछु है।
10,000, 10,000 रुपियाँ हालिदिनु भएको छ दाइले।
भोलि है, भोलि गभर्मेन्टल छ, गभर्मेन्ट हस्पिटलहरू छ
छ। हजुर, गभर्मेन्टहरू
मलाई त्यति साह्रो आइडिया
छ क्या है, गण्डकी।
हुन्छ, दुवैजना यहाँ आउनुहुन्छ?
अनि अरूहरू पनि थियो, अनि तिम्रो चाहिँ घर।
एक घन्टा उता ए हो। अरू कस्तो मजा आउँछ? ठिक आउँछ एनिमलहरूसँग खेल्दा? टोक्छ कि टोक्दैन? डर त लाग्दैन नि? हो।
साथीहरूसित खेल्नै मन लाग्दैन है मान्छेसित त है, यिनीहरूसित खेलेपछि।
कति बेला टाइम मिलाउँछौ स्कुलबाट?
स्कुलबाट त 4 बजी छुट्टी हुन्छ, छुट्टी भएको बेलामा चाहिँ दिदी पनि आउँछ।
तिमीले त गेट खोल्न बित्तिकै चिन्छ होला यिनीहरूले है,
यहीँ तलै आउँछ।
होइन? लिन आउँछ।
भनेपछि त यस यो जति पनि हुनुहुन्छ त्यहाँ एनिमल्सहरू रमाइलो लिइरहेछ होइन?
मैले
गाह्रै थियो पहिला त झन् एकदम।
अहिले त्यस्तो
एनिमल नि धेरै मान्छेलाई त्यति थाहा पनि थिएन। अहिले त बरु कहिले काहीँ त बरु हेल्प गर्ने मान्छे आउनुहुन्छ नि त, पहिला त हेल्प पनि थिएन कतैबाट नि। अब त्यो स्यालेरी बुझ्न एक महिना कुर्न मन थियो, तर यिनीहरूलाई त डेली खुलाउनको लागि चाहिन्थ्यो नि त। र मैले क्रेडिट गरेँ।
त्यस्तो गर्नु नसक्दा चाहिँ मैले गलत कुरा गरेछु कि त्यस्तो भयो कि भएन?
पोइन्टमा
त्यस्तो त भयो भाइ, कति रोएँ, कति दिन, एक हप्ता कति दिन त रोएरै बसेँ कि म।
है।
तर भोकै चाहिँ मैले कहिल्यै राखेन, क्रेडिटमा गरेर भए पनि यिनीहरूलाई चाहिँ भोकै चाहिँ कहिले पनि राखिनँ मैले।
हो। साधारण नै घरमा एउटा कुकुर पाल्दा पनि कहिले कहिले फिड गर्न सकिँदैन क्या।
हो दाइ, हो।
जस्तो मलाई पेन्डेमिकमा भएको थियो क्या होइन, अब त्यो हुँदाखेरि कस्तो मन हुन्छ क्या होइन।
हजुर हजुर
अब त्यस्तो मान्छेहरू चाहिँ यहाँ समावेश गर्न चाहिँ पोखराको चाहिँ सबै चाहिँ यहाँ आइदियो भने हाम्रो सेल्टर जसरी कि होइन, त्यसरी चाहिँ आउँछ।
हजुर। ए हजुर।
मेम्बरसिपको लागि चाहिँ उस फर्म बनाएर त्यो गर्दा चाहिँ अलिक सस्टेन चाहिँ लङ लास्टिङ हुन्छ क्या। र
दाइ, म फेरि त्यस्तो अरू जस्तो चाहिँ सोसियल मिडियामा एक्टिभ हुन सक्ने त्यस्तो छैन कि भन्नाले यस्तै गाउँकै पाराको छ, अलिकता एक्टिभ हुनै सक्दिनँ।
त्यो हुनु पर्दैन,
मान्छेले कति भन्छ अब यसरी गाह्रो हुन्छ, त्यो म फेरि अगाडि बोल्न नसक्ने, अनि त्यो अलिकता धेरै दिमागहरू पनि छैन क्या मेरो।
फेस देखाएर बोल्न परेन क्या। अहिले यिनीहरूको लागि पनि बोलिदिएको होला यतिको त होइन, नत्र बो भने।
हो दाइ, सक्दैन दाइ। अब मान्छे यस्तो लाइनमा हिँडेपछि त अलिकता मान्छे एक्टिभै हुनुपर्ने रहेछ कि। अब कसरी फन्डिङ कसरी ल्याउने, अब सधैँ आफै जब गर्छु भनेर गर्न त सकिन्न नि त, अझै धेरै एनिमललाई हेल्प गर्नु छ नि त। अब मान्छेले यस्तो गर उस्तो गर भन्छ त, तर मेरो दिमागमै आउँदै आउँदैन कि, आफैले दुःख गर्छु। अब सुत्न नि 2-3 घन्टा हुन्छ सुतिन्न। अब हामीले यहीँ हजुर
अहिले अहिले पनि हो र?
मेरो बिहान 4 बजीबाटै जब हुन्छ दाइ, 4 बजीबाट बेलुका 8 बजीसम्म। अनि त्यहाँपछि अनि यिनीहरूलाई यताउता गर्ने, खानासाना दिने, अनि त्यहाँपछि हामीले यस्तो धुपहरूले खाना बेच्छ क्या अनलाइनमा।
त्यस्तो इन्कम जेनेरेसनको एक्टिभिटिजहरू पनि के गर्न सकिन्छ, त्यस्तो चाहिँ गर्नु पऱ्यो क्या।
हजुर।
जस्तो मैले सानो मेरो होमबाट मैले मस नेपाल भनेर यस्तो टी सर्ट प्रिन्टिङहरू गर्छु क्या। जस्तो भयो भने अब एउटा टी सर्टकोबाट मैले 10% यहाँ दिन्छु भन्यो भने नि धेरै सहयोग हुन्छ नि त।
यसलाई चाहिँ गाडीले हानेको अरे।
अब त्यस्तो इन्भल्भमेन्ट चाहिँ गर्नु पऱ्यो। त्यो भएर अनि सम्पूर्ण जति पनि पेट लभर्सहरू छ, एनिमल लभर्सहरू छ होइन, त्यसलाई चाहिँ यहाँ चाहिँ पोखराको एक्लो सेल्टर हो, त्यसलाई चाहिँ यहाँ आएर भिजिट गरेर यसमा समावेश भइदिनको लागि चाहिँ म पनि अनुरोध गर्दछु है।
एकदमै thank you. कसरी सल्लाह
त्यसमा उस गर्दैन।
अब यस्तो के अरे, म त त्यो एक वर्ष जति भयो कि मैले यहाँ त्यो म्यानेज गर्न थालेँ।
त्यही हो, कस्तो भइरहेछ तपाईँहरूलाई? How do you feel?
रमाइलो लाग्छ, देखेर खुसी लाग्छ।
रमाइलो भइरहेको छ? कहाँबाट पाउनुभयो इन्फर्मेसन तपाईँहरूले यहाँ यस्तो छ?
मैले चाहिँ दिदीले स्टोरी, दिदीले फलो गरेर हेरिराख्नुहुन्थ्यो, अनि दिदीले स्टोरी हेरेर दिदीले चाहिँ पठाइदिनु भएको थियो मलाई जानु भनेर।
हजुर। ए हजुर।
अनि मैले चाहिँ त्यही गुगलबाट सबै म्याप गरेर युज गरेर गरेको।
ए आउनु भएको हो।
खानेकुरा ल्याइदिएको तिमीले यिनीहरूलाई?
खानेकुरा र हजुर हजुर, मेरो चाहिँ मालेपाटन।
घर कहाँ तपाईँको? ए मानेपाटनदेखि आउनुभयो।
हजुर,
ए कहाँ पढ्नुहुन्छ?
म चाहिँ अहिले चाहिँ लेक सिटी कलेजमा,
ए कलेजको नाम के अरे?
Lake City College and Research Centre.
हजुर।
ल कलेजको साथीहरू नि सब आइदिनु पऱ्यो है,
ए हो नि, सम्पूर्ण लगायत।
हजुर, आउँछ।
लाइन लाएर
होइन, कलेजको सबैभन्दा पनि आफ्नो क्लासमेटहरू हुन्छ नि, उनीहरूलाई एक भिजिट गरायो भने पनि, त्यो एकचोटि भिजिट गरायो भने त्यसपछि चाहिँ अरूले पनि तिमीबाट सिक्छ कि धेरै कुराहरू।
आएर रिफ्रेसमेन्ट भयो।
हामी हो नि, एकदमै हो।
मोडल भयो त पोखराको है।
घरमा पनि कुकुर छ होला नि त है? दुईवटा छ।
हो, दुइटा छ
यस्तो हो क्या, आएर यहाँ फाइनेन्सियली डोनेसन गर्नुपर्छ भन्ने छैन कि, आएर
दुईवटा छ।
छैन नि।
होइन यहाँ आएर म्यासेज क्यारी गरिदिनु हुन्छ कि अरूलाई, होइन यस्तो यस्तो छ होइन, यस्तो छ भनेर।
यस।
पास the message गरिदिनु भयो कि फाइनेन्सियली गर्न सक्नेले गर्ने, नसक्नेले आएर होइन ठाउँ आएर यसको होइन अरूहरूलाई हुन्छ नि त, कतिपयले चाहिँ यो मेसेज पाएन उहाँसम्म चाहिँ पुऱ्याइदिनु, त्यो नि एउटा सपोर्टै हो कि।
एक्ज्याक्टली हो नि, पाएको छैन।
उहाँले गर्दाखेरि उताबाट थाहा पाउँछ होइन, त्यसरी मेसेज पास गरिदिए पनि धेरै हुन्छ नि त।
हजुर हो,
अब मैले गर्दा 100जना थाहा पाएर 100जनामा 5जनाले मात्रै डोनेसन गरिदिए पनि भयो नि त होइन।
एक्ज्याक्टली। हजुर हो नि,
अनि त्यो 5जनाले अरूलाई मेसेज गर्दै गर्दा गर्दा त्यसरी बन्ने नै हो नि त।
एक्ज्याक्टली।
त्यही हो।
Thank you, thank you बाबु। अब नानी तिमीलाई एकदम हृदयबाट धन्यवाद।
यो गर्दा पनि यो कति टाढाबाट आयो नि गाईहरू।
तिमी जस्तो युथ होइन, जो एनिमललाई होइन आफ्नो भावना अथवा चाहिँ त्यो हुन्छ नि एउटा इन्टिमेसी राखेर यहाँसम्म उहाँ मालेपाटनदेखि होइन आइदिनु भयो। पक्कै पनि हामीले एकदमै तपाईँ एउटा नमुनाको रूपमा हामी लिने गर्दछौँ तपाईँहरूलाई, किन तपाईँ जस्तो एजका उमेरका भाइ बहिनीहरूको लागि हाम्रो पनि अनुरोध, आएर एकचोटि केही गर्नैपर्छ भन्ने भएन। तपाईँको नि के रहन्छ, भिजिट गरिदिनु हुन आग्रह गर्नुहुन्छ उहाँहरूलाई, तपाईँ जस्तो एजका साथीहरूलाई हो?
हजुर।
ल केही भनिदिनुहोस् न त दुई वचन। डोनेटै गर्नुपर्छ भन्ने छैन होइन, आएर हेर्न सकिन्छ, बुझ्न सकिन्छ होइन। आफूसँग भएको फियर हुनसक्छ एनिमलप्रति, त्यो फियरलाई ओभरकम गर्न सकिन्छ होइन, विभिन्न कुराबाट आउन सकिन्छ नि त होइन। त्यो चाहिँ भन्न चाहनुहुन्छ के छ?
म चाहिँ एकचोटि चाहिँ सबैजना चाहिँ भिजिट गर्न आए हुन्छ। यहाँ एकदम रमाइलो, सबै एकदम बच्चाहरू आफै कुकुरहरू सबै आएर खेल्नुहुन्छ अनि रमाइलो लाग्छ। सबै हेर्नु यहीँ पनि ह्याप्पी ह्याप्पी छ।
Yes, thank you very much नानी, thank you. हो ए ल बाबु नमस्कार। त्यही त नानीलाई लिएर घर चाहिँ मालेपाटन भन्नुभयो, लेक साइड हो।
नमस्ते दाइ। मेरो चाहिँ लेक साइड हो दाइ। हजुर हजुर।
त्यही त, ए थाहा पाउनु भएको थियो यो ठाउँ?
मैले चाहिँ उयोबाटै थाहा पाएको।
ए अनि आउने डिसिजन गर्नुभएको हो।
हजुर, त्यही भएर चाहिँ। हजुर हजुर, एकदम बवाल।
कस्तो फिल भयो त? फर्स्ट टाइम हो भनेपछि?
हजुर, फर्स्ट टाइम हो मेरो।
अरू यस्तो ठाउँ पहिला कतै जानुभएको थियो?
म पहिला चाहिँ गएको थिइनँ, मेरो चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हजुर।
सो कस्तो भइरहेको छ नि तपाईँलाई?
एकदम रमाइलो भइरहेको छ यिनीहरूलाई देखेर होइन।
हो नि है, एक प्रकारको होइन अलिकति अस्वस्थ एनिमलहरूसँग होइन सर्भाइभ गरेको देख्दा पक्कै पनि।
हजुर। हजुर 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 हजुर, एकदम रमाइलो भइरहेछ होइन।
हजुर, के भन्न चाहनुहुन्छ युथहरूलाई?
हजुर। युथहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ यो यस्तो उसहरूलाई देखेर चाहिँ होइन, हल्का राम्रो ठाउँमा लिएर जानुहोस् होइन यिनीहरूलाई चाहिँ।
हजुर
र यस्तो ठाउँहरूमा होइन एकदम यहाँ एनिमल फ्रेन्डली छ यहाँ चाहिँ एकदमै।
हजुर
त्यही भएर चाहिँ यतातिर लिएर आउनु चाहन्छु।
हजुर, हस्, thank you, thank you बाबु, हस् thank you.
हस्, हुन्छ हुन्छ दाइ।
Operation गरेरै राखेको छ सबैको।
किनेर लाने कि फ्रीमै
फ्रीमै दिन्छु तर राम्रोसँग पाल्न पर्यो।
पाल्नु पऱ्यो? जस्तो त्यहाँ बिरालोले बच्चा पाल्छ नि त त्यहाँ, त्यो एडप्टको लागि चाहिँ अब
मान्छे चिनेर चिनेर। अँ फ्री एडप्सन।
मन पऱ्यो भने आफूले राम्रोसँग पाल्छु भन्न चाहिँ पाइयो
राम्रोसँग पाल्छ। यहाँबाट त्यो 30-40वटा त एडप्ट गरेर लग्यो होला मान्छेहरूले।
है,
अब कोहीले राम्रै अपडेट दिनुहुन्छ, कोहीले फेरि अब हरायो त्यस्तो भन्नुहुन्छ। त्यही भएर चाहिँ अगाडि चाहिँ त्यो ठुलो चाहिँ नदिने, सानो मात्रै दिने कि।
सानो बच्चा दिने।
हजुर, बच्चा दिने। हजुर।
होइन, त्यसलाई पनि एउटा पार्ट गर्न सकियो क्या, स्व इच्छाले कन्ट्रिब्युसन भनेर पनि गर्न अप्सन खोल्न सकियो क्या।
यो तपाईँले ढोका खोल्ने बित्तिकै भाग्दैन?
अनि निःशुल्क त दिने, स्व इच्छाले कन्ट्रिब्युसन गरिदिनुहोस् भनेर बक्स ट्याक्क
यो ठुलोहरू चाहिँ यो यहाँबाट निस्केपछि आउँछ फिर्ता फेरि बिरालोहरू
फिर्ता आउँछ, तर यो हेर्दा अहिले हेल्दीदेखि यो कुनै पनि हामीले हेल्दी रेस्क्यु गरेको होइन कि।
है?
यो कोही गाडीले हानेको थियो, कोही धेरै चाहिँ लुतो आएको केस थियो, अनि सबै ट्रिटमेन्ट गरी गरी सन्चो बनाएर यत्तिकै भयो।
जुन त्यहाँ रातो बिरालो छ नि, त्यो रातो बिरालो छ नि, त्यो त राम्रो यत्रो
हजुर, त्यो चाहिँ गाडीले हानेको अस्ति भर्खर चाहिँ।
होइन।
धेरै कुकुरको बिचमा बस्नुपर्छ, कति होइन गाह्रो होला होइन।
अनि इन्डिभिजुअल भोलिन्टियरले आफ्नो सेक्युरिटीको लागि कुन कुन के भन्छ नि उसहरू प्रविधिहरू अप्नाएको छ त्यो होला हो।
ल आज चाहिँ होइन एकदम स्पेसल भ्लग, नारायण दाईको भ्लगमा चाहिँ आज चाहिँ स्पेसल मेरो भिडियो होइन आउँदै मैले अपलोड गर्नेवाला छु होइन।
मेरो लागि मात्र होइन, मलाई चुनौती छ, यसको लागि मात्र यसको लागि मात्र सजिलो छ क्या।
यहाँ चाहिँ Chandni Animal Rescue and Care Center रहेछ होइन। हामी चाहिँ यहाँ आएका छौँ। उहाँले चाहिँ विगत 3 वर्षदेखि यो यहाँ चाहिँ एनिमल अहिले चाहिँ 18 त्यस्तै 18, 20, 22वटा कतिवटा कुकुर भन्नुभयो। अनि त्यसपछि चाहिँ बिरालो चाहिँ 14वटा होइन पाल्नुभएको, के अरे एडप्ट गर्नुभएको रहेछ होइन, बाटोबाट रेस्क्यु गर्नुभएको रहेछ। ती सबै घाइते अवस्थामा र कसैलाई गाडीले किल्चेको, कसैलाई गाडीले होइन जथाभावी, कसैलाई लुतो आएको होइन, कसैलाई घाउ भएको, सब रेस्क्यु गरेर ल्याएर अहिले चाहिँ हट्टकट्ट बनाउनु भएको छ कतिपय होइन। कसैले चाहिँ अब त्यस्तो सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई होइन खुलेर सहयोग गर्नु होला होइन। बिचबाट बिचको मान्छेसँग गएर सहयोग भन्दा पनि डाइरेक्ट चाँदनीको एनिमल रेस्क्यु एन्ड केयर सेन्टरमा आएर सहयोग गर्नु होला। भिजिट मात्रै गरे पनि हुन्छ होइन। यहाँ तपाईँले एकजना भिजिट गर्नु, 100जना भिजिट गर्नु, 200जना भिजिट, एकजना एकजना जस्तै अभियसली त्यहाँ सहयोग गर्ने मन हुन्छन् होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ र मेरो चाहिँ आजको भ्लग चाहिँ विशेष गरी यही कुकुरको लागि, डग, विशेष डग, बिरालो, क्याटको लागि चाहिँ बनेको छ होइन। म एउटा एनिमल लभर हो, छाती मात्र राखेर भन्न सक्छु होइन, किनकि मैले पनि घरमा कुकुर पालेको छु होइन। मलाई पनि समाजले भन्छ तैँले किन पालिस् यो गरिस् भन्छ, मेरो मन हो होइन। अब मैले पालेँ होइन, कति कुराहरू सहनुपर्छ अब समाजमा, यो कुराहरू चाहिँ मैले एकदम रियलाइज गरेको छु होइन। जे होस् वर्षमा एक दिन तिहारमा कुकुर खोज्नेले होइन, दिनदिनै कुकुर खोज्न आउनुहोस् होइन, सबैले माया गर्नुहोस्, दिनको एकचोटि कुकुरलाई माया गर्नुहोस्, दिनको एकचोटि सबैले कुकुरलाई केही खुवाउनुहोस् होइन, आफ्नो घर वरिपरि भएकाहरू होइन। तर चाहिँ तिहारमा मात्र पूजा गरेर कुकुर तिहार हुँदैन कहिले पनि, त्यति कुरा चाहिँ विचार गर्नुहोस्। यो चाहिँ सत्य हो, जस्ताको त्यस्तै बोल्छ नारायण दाईले होइन। तपाईँले तिहारमा एक दिन पूजा गरेर कुकुर तिहार हुनेवाला छैन। सधैँ पूजा गर्नुहोस्, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, त्यही नै तपाईँको लागि कुकुर तिहार हो होइन, त्यही नै तपाईँको लागि धर्म हो, त्यही नै तपाईँको लागि फलिफाप हो होइन। त्यही हो, अरू कुरा मैले केही भन्न चाहिनँ होइन। जस्तो देखेँ त्यस्तै बोलेको छु होइन, जस्तो भोगेँ त्यस्तै भनेको छु होइन। त्यही भएर चाहिँ तपाईँहरूले माया गरिदिनु होला। यो धेरैले नहेरे पनि होइन, सेयर गरिदिनु होला, सबैको ठाउँमा पुऱ्याइदिनु होला होइन। जति पनि हेर्नुहुन्छ उहाँहरूले चाहिँ सहयोग गरिदिनु होला, सकेको सहयोग गरिदिनु, नभए हेरिदिनुहोस् अनि उहाँलाई चिनाइदिनुहोस्, त्यही नै हो।
मैले
ल गएँ त ल है, bye
म रामबजार।
Ram बजार, म शीतल देवी, उहाँ पनि टाढाको Sheetal
bye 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 bye
हो नि, दाइसँग धेरै ज्ञान छ यसको बारेमा। साथीहरू फाइनली हामी अब यहाँबाट चाहिँ बिस्तारै बिदा लिनुपर्ने हुन्छ।
नेता त होइन।
हो जस्तै लाग्यो दाइ।
bye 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 bye. उयो नि पछि लाग्यो, यो लाग्यो आजलाई चाहिँ भयो, यति नै भयो आजलाई चाहिँ।
लाग्यो यस है साथीहरू, ल फाइनल एकदमै राम्रो भयो भिजिट हाम्रो।
राम्रो गरेको यसो हो क्या,
हजुर। सो नारायण भाइको फ्रेममा आउन पनि पायो होइन, ग्ल्याड नै त्यो हो। त्यसैले हाम्रो थाहा thank you होइन, अलिकति भेट्ने मौका पाइयो।
यो एक हिसाबले असायिक समाजसेवा हो।
आजलाई यति नै गर्नु पर्ला होइन।
त्यस्तो लाग्ने हो क्या
हस्, thank you.
Okay, thank you.
हामीलाई, त्यस्तो लाग्ने हो।